नमस्कार सबैजनालाई, नेपाल अनलाइन स्कुलमा तपाईलाई स्वागत छ। आज चाहिँ हामी the English अल्फाबेटको बारेमा कुरा गर्न गइरहेछौँ। त्यो सुरु गरौँ। फर्स्टमा the English alphabet भनेको के हो त? इङ्ग्लिस अल्फाबेटमा चाहिँ लेटरहरू पर्छ। कस्तो लेटर त? यो भयो ए, बी, सी। अनि कतिवटा लेटर हुन्छ त? 26 वटा लेटर हुन्छ र 26 वटा मध्ये एबिसी पनि एउटा लेटरै हो। ल सुरु गरौँ। फर्स्टमा के हुन्छ त इङ्ग्लिस अल्फाबेटमा? फर्स्टमा हुन्छ ए, ए, त्यसपछि हुन्छ बी, बी, त्यसपछि हुन्छ सी, सी, अनि डी, ई, एफ, जी, एच, एच पछि आउँछ I, J, K, L, M, N, O, P, Q, R, S, T, U, V, W, X, Y र लास्टमा हुन्छ जेड। यो भयो अल्फाबेट। इङ्ग्लिस अल्फाबेट भनेको यसलाई भनिन्छ। फेरि एकचोटि भनौँ, A, B, C, D, E, F, G, H, I, J, K, L, M, N, O, P, Q, R, S, T, U, V, W, X, Y र जेड। हामीले the English alphabet भनेर बुझ्यौँ। इङ्ग्लिस अल्फाबेटमा कतिवटा लेटर हुँदो रहेछ? 2, 6, 26 वटा लेटर हुँदो रहेछ इङ्ग्लिस अल्फाबेटमा। इङ्ग्लिस अल्फाबेटमा लेटरहरू पर्दो रहेछ। एदेखि जेडसम्म भनेको सबै अल्फाबेटहरू हो। अल्फाबेटहरू भयो। अब चाहिँ हामीले इङ्ग्लिस अल्फाबेट बुझ्यौँ। यदि बुझेनौँ भने फेरि एकचोटि भनौँ, एदेखि जेडसम्म कसरी लेख्ने भनेर एकचोटि फेरि लेखौँ। एलाई यसो एउटा धर्का तान्ने, त्यसपछि यता यसरी तान्ने, अनि बिचमा यहाँ यसरी तानेपछि यो भयो ए। त्यसपछि छ बी, बीलाई चाहिँ सिधा धर्का तान्ने, त्यसपछि यहाँ यो माथिको पोइन्टबाट सिधा धर्का तानेपछि यहाँ माथिको पोइन्टबाट यहाँबाट यस्तो गरेर बिचसम्म ल्याउने, अनि यहाँबाट बिचसम्म ल्याउने, अनि यहाँबाट फेरि तल झार्ने, यहाँदेखि बिचसम्म ल्याएर यहाँबाट फेरि तल झार्ने। त्यसपछि छ सी, सी भनेको चाहिँ यहाँदेखि घुमाएर यस्तो पार्ने। जस्तै भनौँ यहाँदेखि यहाँसम्म छुर्नु पर्यो, यस्तो घुमाएर, यस्तो सिधा होइन, अलिकति पनि होइन, घुलुक्क घुमाएर यस्तो गरेपछि यो भयो सी। सी पछि छ डी, डीलाई चाहिँ एउटा सिधा धर्का तान्ने, अनि यो सीलाई उल्टो पार्ने भनेको यहाँदेखि सुरु भएर, सरी, यहाँबाट सुरु भएर घुमाएर ल्याएर घुमाउँदै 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 यहाँसम्म। तर यो लाइन कट्नु भएन। तपाईँको स्कुलमा भएको, तपाईँहरूको स्कुलमा चाहिँ कस्तो हुन्छ त? यस्तो हुन्छ, एउटा भयो, दुईटा, तिनटा, चारवटा। तपाईँले यो लाइन कट्नु भएन र यो लाइन कट्नु भएन, यहीँ बिचसम्ममै सबै लेटरहरू लेख्नुपर्छ। अब फेरि एकचोटि डी लेखौँ। सिधा धर्को तान्ने, यहाँबाट घुमाएर लिएर गएर यहाँ छुने, यो भयो डी। डी पछि हुन्छ ई। ईलाई चाहिँ एउटा सिधा धर्का तान्ने, अनि यसको माथिमा एकचोटि यत्रो लामो धर्का तान्ने, त्यसपछि यहाँ बिचमा आएर एउटा फेरि धर्का तान्ने, अनि यहाँ लास्टमा आएर एउटा धर्का तान्ने। भनेको चाहिँ एउटा सिधा धर्का तान्नुपर्छ। सुरुमा यहाँ माथि चाहिँ एउटा धर्का तान्ने, फेरि लास्टमा एउटा धर्का तान्ने र बिचमा यो लाइनको बिचमा एउटा धर्का तानेपछि भयो ई। ई पछि हुन्छ एफ। एफलाई पनि फेरि सिधा धर्का तान्ने, यसलाई चाहिँ माथि एउटा धर्का तान्ने, त्यसपछि बिचमा एउटा धर्का तान्ने। ठ्याक्क बिचमा चाहिँ होइन, यस्तो यस्तो चाहिँ होइन, तर यहाँदेखि यहाँसम्म चाहिँ होइन, यस्तो नै हुन्छ, तर यसो लेख्दा नि पनि हुन्छ। यो दुईटा मध्ये जुन मन लाग्छ लेख्ने। एफ। एफ पछि के छ? एफ पछि छ जी, ई एफ, त्यसपछि छ जीलाई चाहिँ पहिला सी लेख्नु पर्यो। सी लेख्यौँ, अनि यहाँ यो चुच्चोबाट, सीको यो चुच्चोबाट यहाँबाट फेरि घुमाएर यहाँसम्म लाने, यसलाई घुमाएर यहाँसम्म लाने, अनि यसलाई यहाँबाट सिधा तान्ने, यसलाई सिधा तान्ने, अनि तल झार्ने, अनि तल झार्ने। फेरि जी गरौँ, सी लेख्ने, त्यो सीको यहाँ तलकोबाट यस्तो भित्र लग्ने, त्यहाँबाट सिधा स्ट्रेट एउटा लाइन तान्ने, त्यहाँबाट एउटा यस्तो तल झारेपछि यो भयो जी। जी पछि आउँछ एच। एचलाई चाहिँ एउटा सिधा धर्का तान्ने, त्यसकै अलिकति पर फेरि सिधा धर्का तान्ने, अनि त्यो दुईटा लाइनको बिचमा एउटा फेरि धर्का तान्ने, यो भयो एच। फेरि गरौँ, एउटा ठाउँमा सिधा धर्का तान, त्यसको छेउमा फेरि सिधा धर्का तान्ने, त्यसको त्यो दुईटा धर्काको बिचमाबाट दुईटालाई जोड्ने, त्यो भयो एच। एच पछि के आउँछ? एच पछि आउँछ आई। आईलाई चाहिँ माथि यहाँ धर्का तान्ने यो लाइनमा, त्यसपछि सिधा तालेर तलै झार्ने, अनि त्यहाँ तलमा पनि एउटा धर्का तानेपछि भयो आई। फेरि एकचोटि गरौँ, सुरुमा एउटा धर्का तान्ने माथि, त्यसपछि लास्टमा एउटा धर्का तान्ने तल, अनि दुईटालाई यसरी जोडेपछि यो भयो आई। आई पछि छ जे। जेलाई चाहिँ माथि एउटा धर्का तान्ने, त्यसलाई तल ल्याउने, अनि तल ल्याएर घुमाउने। कस्तो अरे? सिधा धर्का भयो, त्यसलाई तल ल्याएर यस्तो घुमाएपछि यो भयो जे। जे पछि आउँछ के। केलाई चाहिँ सिधा धर्का तान्ने, अनि सिधा धर्का तानेपछि यहाँ माथि, यहाँ बिचमा चाहिँ एउटा लाइन तान्ने, माथि छोएर माथिबाट तल ल्याएर सिधा लाइन तान्ने, अनि यहाँबाट सिधा लाइन तान्ने यहाँ, त्यसपछि यहाँबाट सिधा लाइन तल झार्ने, यहाँबाट सिधा लाइन तल झार्ने, यो भयो के। केमा चाहिँ तिनवटाबाट मात्र धर्का, कस्तो अरे? सिधा एउटा धर्का तान्ने, सिधा एउटा धर्का तान्ने, यहाँ माथिबाट बिच छुने, अनि बिचबाट फेरि तल छोएपछि हुन्छ यो के। के पछि आउँछ एल। एललाई चाहिँ एउटा सिधा धर्का तान्ने, अनि यहाँ सिधा धर्का तानेपछि यो लास्ट हुन्छ। यसलाई चाहिँ अगाडि यसरी ढकाल्ने, यसलाई अगाडि यसरी ढकालेपछि यो हुन्छ एल। एल पछि आउँछ एम। एमलाई चाहिँ सिधा धर्का तान्ने, अनि त्यो माथि सिधा धर्का तानेपछि यो माथि छ, यो माथि सबैले देख्नु भएको छ होला। यसलाई लगेर यहाँ राख्ने, यहाँ बिच, यो लाइनको बिचमा राख्ने, अनि यो लाइनको बिचमा राखेपछि यो बिचबाट फेरि माथि गएर लाइनलाई छुने, फेरि माथि गएर लाइनलाई छुने, अनि त्यो लाइनलाई तल झार्ने, त्यो लाइनलाई तल झार्ने। फेरि त्यस्तो गर्ने भनेपछि यो यस्तो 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 होइन नि, कस्तो अरे? एउटा लाइन तान्ने, त्यसलाई अलिकति अगाडि ढकालेर यस्तो तल झार्ने, अनि त्यसलाई नै फेरि माथि लग्ने, अनि त्यसलाई तल यसरी झारेपछि यो हुन्छ एम। एम पछि आउँछ एन। एनलाई चाहिँ सिधा धर्का तान्ने, त्यसपछि यहाँ माथि सिधा धर्का तानेपछि यहाँ माथिको चाहिँ त्यसलाई चाहिँ तल झर्ने भनेपछि यसरी तल झार्नु पर्यो, अलिकति अगाडि ल्याएर यस्तो तल जानु पर्यो, अनि यो तलकोबाट फेरि माथिबाट यस्तो तल झार्नु पर्यो। भनेपछि यहाँ माथिबाट यस्तो तल झारेपछि यो भयो एन। तर यो सबै जोड्नुपर्छ, यसरी छुट्टिनु हुँदैन। भनेपछि हामीले फेरि एकचोटि लेखौँ, सिधा धर्का तान्ने, यहाँ माथिबाट तल झार्ने, अनि तलबाट माथि लग्दा नि हुन्छ, माथिबाट तल झार्दा नि हुन्छ, तपाईँको मर्जी। त्यसमा चाहिँ एन पछि आउँछ ओ। ओलाई चाहिँ गोलो गर्ने, कस्तो गर्ने त? यहाँबाट सुरु गरेर गोलो पारेर यहाँ लग्ने, त्यसपछि यहाँ आउने, अनि यहाँ गरेपछि यो भयो ओ। यो चाहिँ सबभन्दा लेटर, इजी लेटर पनि भन्न मिल्छ। यसलाई चाहिँ यहाँ माथिबाट यस्तो घुमाएर घुमाएर यहाँ लाने, अनि यो लाइनभन्दा तल नझारिकन यहाँ लगेर यसो गरेपछि यो भयो ओ। ओ पछि आउँछ पी। पीलाई चाहिँ सिधा धर्का तान्ने, अनि अघि नै हामीले बीमा कसरी गराएको थियौँ, बी भनेको चाहिँ सिधा धर्का तानेर बिचसम्म लग्नु पर्यो अनि तल लग्नु पर्यो। यसलाई चाहिँ तल लग्नु पर्दैन, बिच समयमै यो पी हुन्छ। यहाँबाट लिएर आएर बिचसम्म लगेपछि यो भयो पी। यो हाम्रो पर्फेक्ट पी भयो, यस्तै लेख्नुपर्छ है पी। त्यसपछि छ क्यू। क्यूलाई चाहिँ सुरुमा हामीले ओ लेख्नु पर्यो, यहाँ हामीले गोलो पार्नु पर्यो, एउटा गोलो भयो, अनि यहाँ गोलो भएपछि यहाँ छ नि, यहाँ यो बिच भयो, यति बिच भयो, योभन्दा अलिकति तल भनेको यहाँबाट सिधा तल झार्ने अनि यता घुमाउने, गोलो भयो, यहाँ भएर यहाँबाट सिधा तल झारेर यसो गर्ने। फेरि एकचोटि गरौँ, गोलोबाट बिचबाट गर्दा नि हुन्छ, बिचबाट ल्याएर तल लाएर अलिकति घुमाउने, यो भयो क्यू। क्यू पछि आउँछ आर। आरलाई चाहिँ सिधा राख्ने अनि पी लेख्ने। पहिला पी लेख्यौँ हामीले, अन्त पी लेखेपछि यहाँ हेर्नु होला, पी लेखेपछि यहाँबाट तल बिस्तारै झार्ने, कस्तो अरे, यहाँबाट तल बिस्तारै झार्ने, यो भयो आर। के भयो? आर। आर पछि आउँछ एस। एसलाई चाहिँ यहाँबाट घुमाएर यहाँ लग्ने, अनि यहाँबाट यस्तो गरेर यहाँ लाने, यस्तो गर्ने। पहिला सुरुमा चाहिँ यस्तो गर्ने, त्यसपछि त्यही यो जहाँ छोडेको छौँ त्यहाँबाट समातेर फेरि यहाँ लगेर यस्तो गर्ने। कस्तो अरे, जहाँ छोड्यौँ त्यहाँबाट समातेर लगेर यस्तो गरेपछि यो भयो एस। एसपछि आउँछ टी। टी चाहिँ कसरी लेख्ने त? टीलाई चाहिँ माथि एउटा धर्का तान्नु पर्यो, त्यसपछि सिधा तल झार्नु पर्यो, त्यो भन्छ टी। टी भयो, यस्तै हो टी। टी भनेको माथि एउटा धर्का, त्यसपछि सिधा तानेपछि तल भुइँ चाहिँ छुनु पर्यो, त्यो भयो टी। टी पछि आउँछ यु। युलाई चाहिँ कसरी लेख्ने त? यहाँ माथिबाट घुमाएर लाने, यहाँ यस्तो सिधा पनि होइन, अलिक घुमाउने, घुमाएर लाने, अनि यहाँ ल्याएर यस्तो गर्ने, घुमाउने, माथि लाने। यो चाहिँ अलि ओ नै हो, तर माथि चाहिँ छोको हुँदैन, अनि यस्तो गोलो पनि हुँदैन, अलि खुम्चेको पनि हुन्छ। यु पछि छ भी। भी पनि यु जस्तै हो, तर चुच्चो हुन्छ। यहाँ माथिबाट तल सिधा लाने, त्यसपछि यो तलबाट माथि सिधा लगाएपछि यो भयो भी। भी कस्तो हुने रहेछ? एलाई उल्टो पार्ने अनि यो धर्का नराख्ने, यहाँबाट सिधा यहाँ झार्नु पर्यो भुइँमा, सुरुदेखि टप, टपदेखि तलसम्म, अनि फेरि तलदेखि टपसम्म लगेपछि त्यो भयो भी। भी पनि हामीले आयो। भी पछि छ डब्ल्यू। डब्ल्यूलाई चाहिँ माथिबाट तल झार्नु पर्छ यस्तो बाङ्गो गरेर, अनि त्यो तलबाट माथि होइन, तलबाट चाहिँ जे होस् माथि टप छुनु भएन, माथि लाने, यहाँ हाफसम्म लाने, अनि हाफबाट फेरि त्यसलाई छोएर तल झार्ने सिधा, अनि त्यसलाई छोएर माथि लाने। एम हामीले अघि नै एम यहाँ लेखाएको थियौँ, हो एमलाई उल्टो पार्ने हो। यो एमलाई उल्टो पार्यौँ भने कस्तो हुन्छ? यस्तो हुन्छ, हो कि होइन? एमलाई उल्टो पार्यौँ भने यस्तो हुन्छ कि हुँदैन? हो। त्यसपछि छ डब्लु, डब्लु पछि छ एक्स। एक्सलाई कसरी लेख्ने? यहाँबाट सिधा धर्का तानेर यहाँ लाने, त्यसपछि त्यसको अलिकति यतापट्टि यहाँबाट सिधा धर्का तानेर यहाँ लाने, एउटा लाइन तान्ने बाङ्गो गरेर अनि त्यसलाई काटेर अर्को लाइन लगेपछि त्यो हुन्छ एक्स। एक्स पछि छ वाइ। वाइलाई कसरी लेख्ने त? वाइलाई चाहिँ एउटा धर्का तान्ने, त्यसपछि अर्को पनि फेरि एउटा धर्का तान्ने, अनि यहाँबाट चाहिँ तल राख्ने, भी लेख्ने तर हाफसम्म भी, यस्तो भी लेख्ने, अनि यहाँबाट तल तानेपछि यो हुन्छ वाइ, तर अलि यस्तो फराकिलो हुनु पर्यो, यो हुन्छ वाइ। वाइ पछि छ लास्टमा जेड। जेडलाई चाहिँ सिधा धर्का तान्ने, त्यसलाई त्यसपछि तल लाने, अनि त्यसलाई यहाँ साइड लगेपछि यो हुन्छ जेड। जेड भनेको चाहिँ एउटा धर्का माथि तान्ने, त्यसलाई यहाँ तान्ने भयो, त्यहाँबाट यहाँ तल झार्ने, अनि त्यसलाई छोएर फेरि यता लगेपछि यो हुन्छ जेड। हामीले आज चाहिँ the English alphabet बुझ्यौँ, हो कि होइन? इङ्ग्लिस अल्फाबेटमा कतिवटा लेटर हुँदो रहेछ? इङ्ग्लिस अल्फाबेटमा हुँदो रहेछ 26। फेरि भनौँ, 26वटा लेटर हुँदो रहेछ। तिनीहरू के के हो त? ABCDEFG अनि HIJKLMNOPQRSTUVWXYZ, एदेखि जेडसम्म हुँदो रहेछ। यदि तपाईँले बुझ्नु भएन भने मैले आज पढाएको, आज हामीले the English alphabet पढ्यौँ, त्यहाँमध्ये तपाईँलाई कुनै चिज आएन भने अथवा तपाईँलाई कुनै क्लासको कुनै पनि सब्जेक्ट पढ्न मन छ भने तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। 9849595895मा तपाईँले हामीलाई कल गर्नुभयो भने तपाईँको प्रब्लमको सल्युसन अर्को भिडियोमा आउनेछ। आजको लागि thank you.